Good morning everyone. आज चाहिँ हामी है रेडी हुँदैछ अब कहाँ जानुको लागि भनेर चाहिँ म यो चाहिँ एकदम सस्पेन्समा राख्दैछु हो। अहिले चाहिँ तपाईँहरूलाई देखाउँछु। मम्मी चाहिँ रेडी भइसक्नु भएको छ हो। म चाहिँ अब अलिकति यहाँ हल्का टचअप गर्नुपर्ने छ। म पनि रेडी त भइसकेको छु, अलिकति मेरो टचअप छ हो, त्यति नै हो। अब चाहिँ हामी रेडी भएर है हिँड्नु आँटिसकेको हो। अब चाहिँ हिँड्नु आँटेको हो।
अब चाहिँ हामी बागडोग्रा एयरपोर्ट आइसकेको छौँ। अब चाहिँ हामी यहाँनिर टाइम है अलिक अगाडि पुगेर चाहिँ वेट गरेर बसिरहेको छौँ हामी दुईजना, मम्मी र म चाहिँ हो। अन्त हामी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ हामी चाहिँ खासमा चाहिँ नि भेलोर गएको जानु चाहिँ होइन। अब चेन्नईसम्म फ्लाइटमा गएर चेन्नईमा चाहिँ अब ल्यान्ड हुन्छ, त्यहाँदेखि उता चाहिँ फेरि हामी ट्याक्सीमा जानुपर्ने हुन्छ। मेरो चाहिँ हेल्थ अलिकति इस्यु भएर है अस्तिदेखिको प्लानिङ चाहिँ हुँदै थियो जाने, जस्ट अब बल्ल बल्ल छुट्टी मिलाएर फेरि उता चाहिँ यस्तो हुँदो रहेछ, अपोइन्टमेन्ट चाहिँ अगाडि नै लिनु पर्दो रहेछ है। अपोइन्टमेन्ट अब कोही बेला पाउँदा पनि रहेछ, कोही बेला नपाउँदा पनि रहेछ। त्यही भएर चाहिँ अपोइन्टमेन्ट लिनु चाहिँ अब अलिक उयो हुन्छ। त्यहाँदेखि अपोइन्टमेन्ट भइसकेर जानु चाहिँ राम्रो रहेछ। अपोइन्टमेन्ट जब भइसक्छ त्यहाँदेखि चाहिँ जानु चाहिँ राम्रो हुँदो रहेछ नि त। त्यो भएर हामी सबै भइसकेर बादमा चाहिँ है गएको हो। अन्त यो भिडियो चाहिँ मैले चाहिँ अब यो खासमा चाहिँ मेमोरीको लागि पनि बनाएको, प्लस कतिजना अब है जाँदाखेरि अलिकति अब लाग्छ नि त कस्तो अब के हुन्छ कस्तो टाइपको, त्यो इन्फर्मेसनको लागि पनि बनाएको। पहिला चाहिँ मलाई पनि कस्तो लागिरहेको थियो नि त है, अब के हो कस्तो मलाई याद थिएन हो। के हो कस्तो भन्नुको मतलब चाहिँ नि अब उता गएर कहाँ बस्नु के गर्नु कस्तो अब केही याद हुँदैन नि त। अब आफ्नो स्टेटबाट अर्को स्टेटमा जानुपर्दा त है अलिकति अब अलिक अप्ठ्यारै हुन्छ। अब उता चाहिँ कस्तो हुन्छ भन्नुको मतलबमा चाहिँ अब ट्याक्सीहरू कहाँबाट बुक गर्नु, कस्तो गर्नु, के गर्नु है। अब यताको जस्तो टक्कै कल गरेर यहाँनिर आऊ न भन्दाखेरि त भएन। अब त्यो कहीँ केही त नचिन्ने, अब फर्स्ट टाइम जाँदाखेरि त अर्काको स्टेटमा जाँदा त कसले के पो चिनेको हुन्छ र होइन। अन्त फेरि त्यहाँको त फेरि सिस्टम पनि अर्कै टाइपको हुँदो रहेछ। अब ट्याक्सीहरू पनि बोलाउँदाखेरि पनि अब यहाँको जस्तो ए यस्तो यस्तो जग्गामा आउनुहोस् न भनेर त्यो हुँदैन रहेछ क्या। उनीहरूको अब सिस्टमै डिफ्रेन्ट हुँदो रहेछ नि त। त्यो भएर अब फ्लाइटमा गयो होइन, अब फ्लाइट ल्यान्ड हुने बित्तिकै यस्तो जग्गामा आउन ल भन्नु अब हामीलाई त्यो त अब सजिलो हुँदैन नि त। अब यहाँ बागडोग्रातिर अब फ्लाइट ल्यान्ड भएपछि बाहिर निस्केर अटोहरू ट्याक्सीहरू बुक गरेर गएको जस्तो त हुँदैन रहेछ। अब उता त अलिक त्यसको पनि पुरा प्रोसेस हुँदो रहेछ। फ्लाइटबाट ल्यान्ड भएर पनि कतिवटा प्रोसेस रहेछ नि त हो। अन्त त्यसको लागि चाहिँ मैले खासमा यो भिडियो बनाएको है। अब फेरि अहिले त गयो, पछिको लागि पनि मेमोरी बसोस् भनेर। फ्लाइटबाट जब ल्यान्ड हुन्छ त्यहाँपछि चाहिँ है यसरी सटलमा जानु पर्दो रहेछ है। एउटा फ्री सटल सर्भिस पाउँदो रहेछ, त्यसमा चाहिँ पिकअप पोइन्टसम्म हामी जानुपर्ने हुन्छ। त्यो पिकअप पोइन्टसम्म गएर चाहिँ आफ्नो ट्याक्सी जुन चाहिँ बोलाएको छ है त्यो ट्याक्सी त्यहाँ पाउँदो रहेछ हो। हामी चाहिँ चेन्नई एयरपोर्टमा चाहिँ 4 बजी ल्यान्ड भएको थियो है। अन्त त्यसको पछि चाहिँ त्यहाँबाट सटलमा चढेर जाँदा ओर्दा है अब फर्स्टमा त कता के हो के हो आइडिया नभएर यताउता सोधेर सटलमा जानु पर्दो रहेछ। त्यहाँदेखि गएर चाहिँ पिकअप पोइन्टमा है पिकअप पोइन्टसम्म पुग्नु पर्दो रहेछ। त्यहाँ पिकअप पोइन्टमा चाहिँ सटलले नै पुऱ्याइदिँदो रहेछ। त्यहाँदेखिको चाहिँ त्यहाँ पुगिसकेर फेरि हाम्रो ट्याक्सीलाई कल गर्दाखेरि चाहिँ ट्याक्सी आयो है। त्यति गर्दा ओर्दा 5 बजिसकेको थियो। त्यहाँदेखि यति राति भइसकेको थियो है जाँदा जाँदा हामीलाई चाहिँ। अन्त नाइटको भ्यू चाहिँ एकदमै दामी भइरहेको थियो। अनि चेन्नईबाट है चेन्नई एयरपोर्टमा ल्यान्ड भएपछि भेलोर पुग्नु चाहिँ टक्कै 3 आवर्स लाग्यो हामीलाई चाहिँ जाँदाखेरि चाहिँ हो। अन्त म चाहिँ यसरी बाटोमा भिडियो बनाउँदै बनाउँदै कति दामी भ्यू आउँदो रहेछ भन्दै जाँदै थिएँ। फाइनली हामी चाहिँ 8:30तिर पुगेको थियो लन्च चाहिँ।
कहिले पुग्नु जस्तो चाहिँ भइराखेको थियो तर
अन्त भोलिपल्ट मर्निङमा चाहिँ हामी है गएको थियौँ अपोइन्टमेन्ट, मतलब मेरो अपोइन्टमेन्ट थियो। मेरो चाहिँ अपोइन्टमेन्ट चाहिँ रानीपेट क्याम्पसमा थियो है, रानीपेट क्रिस्चियन मेडिकल कलेज। हस्पिटल चाहिँ एकदम clean and rules and regulation चाहिँ बेस्ट थियो हस्पिटलको। अन्त ओल्ड सिएमसीबाट है, ओल्ड सिएमसीबाट यता रानीपेट जाँदा चाहिँ यसरी बसमा जानुपर्ने। अन्त आउँदा पनि यही बसमा आउनुपर्ने, फ्री अफ कस्ट है यो बस चाहिँ। अन्त यो चाहिँ वेटिङ एरिया, हामी चाहिँ यहाँ वेट गरेर है हाम्रो कहिले टाइम आउँछ भनेर वेट गरेर बसिरहेको थियो, नम्बर कहिले आउँछ भनेर। अन्त यहाँ चाहिँ एकदम पेसेन्स लिएर बस्नुपर्ने हुँदो रहेछ, टाइम पुरा लाग्ने रहेछ नम्बर आउनु चाहिँ। यो स्क्रिनमा है नम्बर हेरेर बस्नु पर्दो रहेछ, रुम नम्बर र आफ्नो टोकन नम्बर हुन्छ है, त्यो हेरेर बस्नु पर्दो रहेछ।
अन्त जब यहाँनिर आफ्नो नम्बर फ्ल्यास हुन्छ स्क्रिनमा, त्यहाँपछि चाहिँ आफू भित्र पस्नु पाउँछ है डक्टरको केबिनमा, त्यस्तो हुँदो रहेछ। अन्त यो नम्बर चाहिँ है आइहाल्छ भन्ने चाहिँ हुँदैन, अब टाइम पुरा लाग्छ, जस्तै 4-5 घन्टासम्म पनि वेट गर्नुपर्ने हुन्छ नम्बर आफ्नो फ्ल्यास हुनुको लागि चाहिँ, राम्रोसँगले हेर्दो रहेछ। त हस्पिटलमा चाहिँ एटिएमको पनि फेसिलिटी रहेछ है। अन्त एटिएम सेन्ट्रल ब्याङ्कको यहाँ छ, स्टेट ब्याङ्क अरू अरूको पनि थियो। खालि एटिएम मात्रै नभएर है यहाँ चाहिँ हस्पिटलभित्रै पोस्ट अफिस पनि रहेछ है, हस्पिटलकै पोस्ट अफिस। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो देखेर। यहाँ चाहिँ सबै कुराकै है सुविधा छ यो हस्पिटलमा चाहिँ।